राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज कर्णाली प्रदेशको राजधानी सुर्खेतमा चुनावी सभा गरेको छ। परिवर्तन उद्घोष सभाबाट रासोपाले आसन्न निर्वाचनका लागि चुनावी बाचापत्र समेत सार्वजनिक गरेको छ। सभामा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले हामी आयौं परिवर्तन उद्घोष सभामा धनगढीमा जस्तै 3 मिनेट सम्बोधन गरेका छन्। यद्यपि उनको सम्बोधनमा कर्णालीको सभ्यता, विकृत राजनीति र सम्भावनालाई एकै पटक समेटिएको छ। उनले भनेका छन्, कर्णालीमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र, बाचापत्र सार्वजनिक गर्न पाउँदा म लगायतका हाम्रो पार्टीका सबै सदस्यज्यूहरू, सभापतिज्यूहरू तथा हाम्रो पार्टीका साधारण सदस्यज्यूहरू, सम्पूर्ण कर्णालीवासी नेपाली दाजुभाइ दिदीबहिनीमा आउनु पाउँदा धेरै धेरै खुसी लागेको छ। कर्णाली यो देशको सबैभन्दा ठुलो ताल, रारा ताल, राजा महेन्द्रले भन्नुभए जस्तो स्वर्गकी अप्सरा भएको ठाउँमा आउन पाउँदा धेरै खुसी लागेको छ। देशको सबैभन्दा लामो नदी रहेको ठाउँ, देशको सबैभन्दा ठुलो जिल्ला रहेको ठाउँ, देशको सबैभन्दा ठुलो गाउँपालिका रहेको ठाउँ, देशकै सबैभन्दा गहिरो ताल रहेको ठाउँ, जुन गहिराईलाई आजसम्म कुनै सरकारले, कुनै पार्टीले, यो देशले बुझ्न सकेन। त्यो गहिराईलाई बुझ्न चाहन्छौँ। त्यो गहिराई बुझ्ने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। आजको दिनमा डोल्पाको सुन जस्तो मानिने यार्सा गुम्बा विश्वभरि पुग्न सक्छ, तर कर्णालीको स्याउ र मार्सी चामल त्यही चितवन र झापा पुग्न सक्दैन। यहाँको उत्पादनलाई कम्तीमा पनि देशैभरि पुर्याउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। आफैमा यो सिन्जा भ्याली सिभिलाइजेसन, सिन्जा उपत्यका सभ्यता भएको ठाउँ, नेपाली भाषाको उद्गमस्थल, खस भाषाको उद्गमस्थल, यहाँ आफ्नो भाषा छ, आफ्नै लिपि छ, आफ्नै चित्रकला छ, आफ्नै नाचगान छ, आफ्नै जात्रा पनि छ। यो सबै भयो भने एउटा सभ्यता मानिन्छ। त्यो सभ्यता जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। बालेनले भनेका छन्, जसरी काठमाडौँ महानगरपालिकामा हाम्रो नेवा सभ्यताको नाचगान, त्यहाँको लिपि, त्यहाँको बाजागाजा, त्यहाँको मूर्त अमूर्त सम्पदाहरूलाई हामीले जोगाएर राखेका छौँ, त्यसरी नै यहाँ कर्णालीको सभ्यतालाई हामी जोगाएर राख्न चाहने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। देशमा अझै पनि भोकमरी छ, अझै पनि 4 वर्ष मुनिका बालबालिकाहरूको मृत्युदर एकदमै बढ्दो छ, महिलाहरूको आमाहरूको मृत्युदर बढ्दो छ, त्यो कर्णालीमा छ र त्यो कर्णालीको पीडालाई, गरिबीलाई, त्यो दुःखलाई बेच्ने नेता धेरै आए, त्यो गरिबीलाई बुझ्ने नेता धेरै आएका छैनन्, अहिलेसम्म कोही आएको छैन। त्यो बुझ्ने नेता बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू। यहाँको पर्यटन, यहाँको सम्भावना, यहाँको कृषि, यहाँको खेतीपाती, यहाँको आय आर्जन सबै वृद्धि गर्न पाऊँ, तपाईहरूको आशीर्वाद लिन पाऊँ र तपाईहरूको अस्ति मैले फेसबुकमा लेखेको जस्तै अब कर्णालीका सुइना हाम्रा सुइना भन्या जस्तै तपाईहरूको त्यो सपना बोकेर जान पाऊँ र त्यो सपना बोक्ने सुरुवात आज हामीले बाचा पत्रबाट गरेका छौँ, कर्णालीबाट घोषणा गरेका छौँ। आज उपरान्त त्यो सबै तपाईका सपना हाम्रा सपना हुनेछन्। ती सपना बोकेर यहाँबाट जान पाऊँ। धेरै धेरै धन्यवाद, नमस्कार। बालेनको रासोपाका एजेन्डा र सन्देशपछि पार्टी सभापति रवि लामिछाने भने आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनले चुनावी बहसबाट पन्छिएको आरोप बारेमा प्रतिक्रिया दिँदै प्रश्न सोध्ने वा लोकतन्त्रको जिम्मा कसैको एकाधिकार नभएको बताएका छन्। वाचापत्र सार्वजनिक सभामा बोल्दै चुनावी बहसमा सहभागी नहुनु, प्रश्नको सामना गर्न नसक्नु नभएको स्पष्ट पारे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति गगन कुमार थापासँग रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बहसमा सहभागी हुन तयार नभएको विषय उठेपछि लामिछानेले भने, प्रश्नको सामना गर्न नसकेर डिबेटमा भाग लिएन भन्नु पर्दैन, प्रश्नको ठेक्का कसैलाई दिएका छैनौँ। जनताको प्रश्नको जवाफ हामीले जनताकै बीचमा दिएका छौँ, हरेक घरमा हरेक नागरिकलाई। उनले रासोपा बलियो भन्दा लोकतन्त्र सङ्कटमा पर्ने भन्दै हल्ला फैलाइएको दावी गरे। प्रश्नको ठेक्का र लोकतन्त्रको ठेक्का नलिए हुन्छ उनले भने। हामी विधिको शासन मानेर थिति बसाल्छौँ, गलत गर्न पाइँदैन, गलत गर्दैनौँ। लामिछानेको भनाइले चुनावी बहसलाई लिएर उठेका विवादलाई थप राजनीतिक बहसको विषय बनाएको छ। लामिछानेले निर्वाचन नै लोकतन्त्रको सबैभन्दा ठूलो शक्ति भएको बताएका छन्। उनले चुनाव सार्नुपर्ने वा यसले देशलाई निकास नदिने भन्ने धारणा गलत भएको बताए। निर्वाचनले निकास नदिए केले दिन्छ, आन्दोलनले भन्ने प्रश्न गर्दै उनले भने, लोकतन्त्रको सबैभन्दा ठूलो तागत भनेको निर्वाचन हो, लोकतन्त्र खतरामा छ भन्ने हल्ला चलाइएको उनले बताएका छन्।
अब लोकतन्त्रलाई कुनै खतरा नरहेको पनि उनले जिकिर गरे। उनले कर्णाली प्रदेशलाई अब पछि पर्न नदिने प्रतिबद्धता जनाए। उनले भने, चुनाव गर्न हुँदैन, सार्नुपर्छ भन्ने कुरा कता कता सुनेको छु। चुनावले निकास दिँदैन भने केले दिन्छ निकास? लोकतन्त्रमा सबैभन्दा ठूलो तागत जनताको हो। जनताले भोटबाट तागत देखाउने यो उत्सवले निकास दिन्न भने केले दिन्छ निकास? आन्दोलनले? त्यो भए म एउटा अफर दिन चाहन्छु। रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट आउनुस्। हामी चाहन्छौँ भोटबाट फेर्न, रगतको एउटा थोपा चुहाउन चाहँदैनौँ। कर्णालीबाटै पार्टीको चुनाव घोषणा पत्र, बाचा पत्र सार्वजनिक गर्नुको ठूलो अर्थ रहेको पनि उनको भनाइरहेको थियो। बाचा जसले गर्छ उसैले पुरा गर्छ, उनले भने। उनले विद्यालय र विश्वविद्यालयबाट राजनीतिक दलका झण्डा हटाउने, प्रदेश संरचनालाई नेताको पार्किङ बन्न नदिने र भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने प्रतिबद्धता दोहोर्याएका छन्। हाम्रो सरकार आयो भने डोजर पहिला भ्रष्टाचारीका घरमा लाग्छ, उनले भने। उनले 5 वर्षभित्रमा काम गरेर देखाउने प्रतिबद्धता जनाए। उनले अहिले जनता जागेको बेलामा चुनावको विकल्प नभएको बताए। उनले भने, लोकतन्त्रको खतरा हेलिकप्टर चढेर भागेको छ, ल्यान्ड नहोस्। लोकतन्त्रलाई तब खतरा हुन्छ जब त्यो हेलिकप्टर सिंहदरबार वा बालुवाटारमा ल्यान्ड हुन्छ। लामिछानेले रासोपासँग भिड्न अरू सबै दललाई मिलेर आउन चुनौती दिएका छन्। परिवर्तनको झिल्को अब नरोकिने पनि उनले बताएका छन्।